हाई हेलो साथीहरू, कस्तो हुनुहुन्छ? साथीहरू आउनुहोस्, आजको यो भिडियोमा यहाँहरूलाई धेरै नै महत्त्वपूर्ण कुरा म बताउन गएको छु। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र ध्यान दिएर सुन्नुहोला। किन भन्दाखेरि हामी सबैसँग मोबाइल हुन्छ, अहिले त एन्ड्रोइड मोबाइलको जमाना रहेको छ, हामी सबैसँग मोबाइल हुन्छ र मोबाइल हुँदैमा हामीले आफ्नो मोबाइलमा जे पनि गर्नुपर्छ, जे पनि गर्न मिल्छ भन्ने कुरा चाहिँ सोच्नु एकदम नै गलत हो। किन भन्दाखेरि यहाँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँले आफ्नो मोबाइलमा इन्टरनेट चलाउनुहुन्छ भने अथवा तपाईँले वाइफाईबाट इन्टरनेट चलाउनुहुन्छ अथवा चाहिँ तपाईँले डेटाबाट इन्टरनेट चलाउनुहुन्छ, यदि तपाईँले आफ्नो मोबाइलमा इन्टरनेट चलाउनुहुन्छ भने पक्कै पनि तपाईँले आफ्नो मोबाइलमा यी कामहरू नगर्नुहोला, नत्र तपाईँ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ, तपाईँलाई धेरै ठुलो घाटा हुन सक्छ आफ्नो जीवनमा चाहिँ। जस्तै त्यो के रहेको छ भन्दाखेरि हामीले आफ्नो मोबाइलमा इन्टरनेट चलाउँदाखेरि हामीले गुगल प्ले स्टोरबाट विभिन्न प्रकारको एप्लिकेसनहरू इन्स्टल गर्छौँ आफ्नो मोबाइलमा। किन भन्दाखेरि एप्लिकेसनहरू राम्रो राम्रो हुन्छ हैन, जुन फिचरहरू हाम्रो मोबाइलमा रहेको हुँदैन त्यस्तो फिचरहरू हामीले आफ्नो मोबाइलमा प्रयोग गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि गुगल प्ले स्टोरबाट हामीले चाहिँ विभिन्न प्रकारको एप्लिकेसनलाई इन्स्टल गर्छौँ मोबाइलमा। र त्यसमा अर्को कुरा के रहेको छ भन्दाखेरि थर्ड पार्टीबाट, जस्तै गुगलमा सर्च गरेर हामीले चाहिँ थर्ड पार्टीका एपहरू पनि हामीले आफ्नो मोबाइलमा इन्स्टल गर्ने गरेको हुन्छौँ। र तपाईहरूलाई थाहा होला सायद कि हामीले एपलाई इन्स्टल गर्दाखेरि एपले विभिन्न प्रकारको पर्मिसन माग्छ हामीलाई, कहिले चाहिँ क्यामेराको पर्मिसन, कहिले चाहिँ माइक्रोफोनको पर्मिसन, कहिले काहीँ कन्ट्याक्ट्सको पर्मिसन, कहिले फोनको पर्मिसन, कहिले स्टोरेजको पर्मिसन, कहिले लोकेसनको पर्मिसन मागिरहेको हुन्छ। तर के छ भन्दाखेरि हामीले आवश्यकता अनुसारले एपको नेचर के हो त, एपको कस्तो प्रकारको फिचर रहेको छ त्यो अनुसारले हामीले चाहिँ पर्मिसन दिन्छौँ आफ्नो मोबाइलबाट। तर यदि तपाईँले आफ्नो मोबाइलमा इन्टरनेट चलाउनुहुन्छ भने र यस्तै प्रकारले एप्लिकेसनहरू इन्स्टल गर्नुहुन्छ भने आफ्नो मोबाइलमा, र यदि हामीले आफ्नो मोबाइलमा चाहिँ एकदम नै आपत्तिजनकको फोटोहरू राखेको हुन्छ भने खास गरेर आफ्नो चाहिँ त्यो चाहिँ लिकेज हुनसक्छ है, त्यो चाहिँ चोरी हुनसक्छ, कुनै न कुनै माध्यमबाट चोरी हुन्छ, हामीलाई थाहा हुँदैन। किन भन्दाखेरि जुन बेला हाम्रो मोबाइल चाहिँ इन्टरनेटसँग कनेक्टेड हुन्छ त्यति बेला चाहिँ हाम्रो मोबाइल चाहिँ हाम्रो मोबाइलमा जसले पनि झाँक्न सक्छ, जसले पनि हाम्रो मोबाइलभित्र छिर्न सक्छ त्यो एप्लिकेसनको माध्यमबाट, इन्टरनेटको माध्यमबाट। त्यसै कारणले गर्दाखेरि हामीले आफ्नो लगभग आपत्तिजनकका फोटोहरू राख्नु हुँदैन र त्यस्तै आपत्तिजनकका भिडियोहरू राख्नु हुँदैन। अब आपत्तिजनक भनेपछि त तपाईँले बुझ्नु होला, सायद मैले खोलेर भन्नु पर्दैन। किन भन्दाखेरि कुनै न कुनै माध्यमबाट, कुनै न कुनै मेथडबाट चाहिँ हामीले आफ्नो मोबाइलमा राखेको जुन आपत्तिजनकका फोटोहरू रहेको छ, आपत्तिजनक भिडियोहरू रहेको छ, त्यो चाहिँ लिकेज हुन जान्छ। किन भन्दाखेरि हाम्रो मोबाइललाई यसरी हामीले पर्मिसन दिन्छौँ होइन, एप्लिकेसनहरूलाई हामीले क्यामेराको पर्मिसन, माइक्रोफोनको पर्मिसन र त्यस्तै गरिकन हामीले स्टोरेजको पर्मिसन। यसरी के हुन्छ भन्दाखेरि विभिन्न प्रकारको एप्लिकेसनले हाम्रो मोबाइललाई हेरिरहेको हुन्छ कि यसको मोबाइलमा के के छ र उनीहरूले यस्तो काम पनि गर्न सक्छ। एप्लिकेसनको मार्फतबाट हाम्रो यो फोटोजहरू र भिडियोजहरू एकदमै लिकेज हुन सक्छ, एकदमै आपत्तिजनकमा रहेका फोटोहरू र भिडियोहरू। त्यसै कारणले साथीहरू यी गल्तीहरू नगर्नुहोला। ठिक छ, तपाईँको धेरै नै महत्त्वपूर्ण डेटाहरू छ भने राख्नुहोला, सकेसम्म त नराख्नुहोला होइन। र महत्त्वपूर्ण डेटा छ भने तपाईँले मोबाइल राख्न सक्नुहुन्छ, तर आपत्तिजनकका फोटोहरू र भिडियोहरू, त्यस्तै तपाईँले जुन एउटा आपत्तिजनकका कुराकानी कसैसँग गर्नुभएको छ भने, यदि तपाईँले आफ्नो गर्लफ्रेन्डसँग गर्नुभएको छ भने अथवा तपाईँले आफ्नै मान्छेसँग कुराकानी एकदम नै आपत्तिजनकका कुराकानी गर्नुभएको छ भने होइन, र त्यस्तै चाहिँ आपत्तिजनक प्रकारको फोटोहरू खिच्नुभएको छ भने, भिडियोहरू सुट गर्नुभएको छ भने पक्कै पनि यस्ता चिजहरू मोबाइलमा नराख्नुहोला, नत्र यी कुराहरू चाहिँ मोबाइलबाट लिकेज हुन सक्छ र मोबाइलबाट कसरी लिकेज हुन्छ त्यो चाहिँ तपाईँलाई थाहा हुँदैन। पक्कै पनि यदि तपाईँले इन्टरनेट चलाउनुहुन्छ आफ्नो मोबाइलमा र यस्तै प्रकारको विभिन्न प्रकारको गुगल प्ले स्टोरबाट तपाईँले एप्लिकेसन इन्स्टल गर्नुहुन्छ, यो कारण हुन सक्छ। तपाईँले सुन्नुभयो होला विभिन्न प्रकारको स्क्यान्डल भइरहेको हुन्छ संसारमा चाहिँ, कसैको दाम्पत्यहरूको जुन आपत्तिजनकमा खिचिएको फोटोहरू, त्यसमै भिडियोहरू चाहिँ लिकेज भएको छ अरे भन्ने समाचार हामी सुन्ने गरेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि त्यो कसरी भएको हुन्छ भन्दाखेरि मोबाइलमा खिचेर राखेको हुन्छ त्यो फोटो अथवा भिडियो र कुनै न कुनै माध्यमबाट, एप्लिकेसनको माध्यमबाट, इन्टरनेटको माध्यमबाट चाहिँ त्यो लिकेज हुन पुग्छ र इन्टरनेटमा त्यो भाइरल हुन जान्छ। त्यसै कारणले हामीले त्यो बेइज्जतीबाट बच्नको लागि आपत्तिजनकका फोटोहरू र भिडियोहरू पक्कै पनि आफ्नो मोबाइलमा नराख्नुहोला। हुन त हाम्रो मोबाइल हो, तपाईँको आफ्नो मोबाइल हुन्छ, तपाईँको मोबाइल हो, तपाईँको सम्पत्ति हो, तपाईँको अधिकार छ, त्यसमा जे पनि तपाईँले गर्न सक्नुहुन्छ। तर एउटा साथीको नाताको कारणले गर्दाखेरि एउटा हामीले मोबाइलमा यस्तो कुराहरू गर्नु हुँदैन। यस्तो कुराहरू गर्नुभयो भने पक्कै पनि तपाईँको आपत्तिजनकका फोटोहरू र भिडियोहरू लिकेज हुन सक्छ र तपाईको बेइज्जती हुन सक्छ आउने दिनहरूमा इन्टरनेटको माध्यमबाट। त्यस कारणले गर्दाखेरि यदि तपाईले आफ्नो मोबाइलमा इन्टरनेट चलाउनुहुन्न भने त यो कुरै छैन, तपाईले जे पनि राख्नुहोस्, जे पनि गर्नुहोस्, तर इन्टरनेट चलाउनुहुन्छ भने एकदमै हामी सचेत हुनुपर्ने हुन्छ र एकदमै केयरफुल बस्नुपर्ने हुन्छ। Thank you so much भन्न चाहन्छु। पक्कै पनि, साथीहरू यहाँहरूले चाहिँ यो कुरालाई अन्डरस्ट्यान्ड गर्नुहोला, रियलाइज गर्नुहोला कि वास्तवमा हामीले त्यस्ता प्रकारको आपत्तिजनकका फोटोहरू र भिडियोहरू हामीले आफ्नो मोबाइलमा नराखौँ र त्यस्तै गरेर आपत्तिजनकमा कुराकानी गरेका जुन एउटा रेकर्ड हुन्छ त्यो पक्कै पनि नराख्नुहोला, नत्र हामी एक न एक दिन बदनाम हुन्छौँ र हाम्रो धेरै ठुलो बदनामी हुन्छ, हामीलाई धेरै ठुलो नोक्सान हुन्छ। Thank you so much भन्न चाहन्छु। यो कुरालाई तपाईँले आफै महसुस गर्नुपर्ने हुन्छ, आफै रियलाइज गर्नुपर्ने हुन्छ। म यति मात्र भन्न चाहन्छु साथीहरूको नाताले गर्दाखेरि। Thank you so much भन्न चाहन्छु। हस् साथीहरू, यो भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नुहोला र त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। साथीहरू, जहाँ जाँदै एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक अज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।